उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने यो कुनै ठूलो कुरो होइन। चर्चामा रहे जस्तो 165 को संख्यालाई 100 125मा सीमित गरौँला, यो ठूलो कुरा होइन। तर हामीले संविधान संशोधन गर्दै गर्दा यी विषयहरू त संशोधन गर्नु नै छ, समानुपातिकलाई व्यवस्थापन गर्ने कुरा त गर्नु नै छ, तर सबभन्दा बढी गहन रूपमा छलफल गर्नुपर्ने विषय अबको संविधान संशोधन पछाडि यो देशले 70 वर्षमा एकपटक पनि लगातार 5 वर्ष प्रधानमन्त्री एउटै प्रधानमन्त्रीले शासन नगरेको देशमा 5 वर्षसम्म निरन्तरसँग टिक्ने प्रधानमन्त्री कसरी बनाउने भन्ने पद्धतिको खोजी गर्नुपर्ने कर्तव्य छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन। संविधान लेख्दाखेरि जसलाई हामीले सँगसँगै गाँसेर संविधान लेखेका थियौँ, सुशील कोइराला अघि अघि लाग्दै गर्दा एकातर्फ कमरेड प्रचण्ड, अर्कातर्फ कमरेड माधव नेपाल, केपी ओलीजीहरू लिएर सबैलाई गाँसेर संविधान जसरी लेखेका थियौँ त्यसरी नै संशोधन गर्दै गर्दा पनि ठूलो हृदय बनाएर सबैलाई विश्वासमा लिएर जाने कर्तव्य हाम्रो हो। प्रमुख प्रतिपक्षी माओवादी पार्टीलाई संवादमा, विश्वासमा, मधेस केन्द्रित दललाई, नयाँ दलहरूलाई विश्वासमा लिएर हामीले संशोधनको प्रक्रियामा जानुपर्छ। त्यसैले 87मै गर्ने हो भने पनि कंग्रेस र एमाले सहितको छलफलबाट मात्रै हामी 87 भन्न पाउँछौँ। त्यो भन्ने हक न एमाले पार्टीको अध्यक्षलाई छ, न कांग्रेस पार्टीको महामन्त्रीलाई छ। 87 भन्ने कुरामा यदि जानु पर्यो भने पनि दलहरूको बीचको विमर्शबाट, मुख्य दुईटा दलको छलफलबाट मात्रै नयाँ मितिको परिकल्पना गर्न सकिन्छ। हामीले यो निर्वाचनभन्दा अगाडि संविधान संशोधन गर्नुपर्छ र स्थिर प्रकृतिको प्रधानमन्त्रीको परिकल्पना गर्नुपर्छ भन्ने मैले सार्वजनिक रूपमा प्रस्ताव पनि राख्दै आएको छु। आज पनि म यहाँ मेरो अभिव्यक्ति टुङ्ग्याउने क्रममा जाँदै गर्दा आग्रह गर्न चाहन्छु। मैले सार्वजनिक रूपमा पनि भनेको छु, मेरो पार्टीको केन्द्रीय समिति र महासमितिमा पनि भनेको छु, हाम्रो पार्टीको महासमितिमा पनि, कि यो देशमा कसैले पनि राष्ट्रपति भन्दा अब एक पटक भन्दा दुई पटक बन्न पाउनुहुन्न, कसैले पनि प्रधानमन्त्री भन्दा दुई पटक मात्रै पाउनुपर्छ, तीन पटक कसैले पाउनुहुन्न। मन्त्री र सांसदहरूको पनि एउटा समयावधि बनाउनुपर्छ मैले भनेको छु। यसो भन्दै गर्दाखेरि सबैको चिन्ता र चासोको विषय के हो भने जुन देशमा 2 वर्षमा वर्ष वर्षमा प्रधानमन्त्री बदलिन्छन् त्यो देशमा हामीले 2 वर्ष मात्रै एउटा दुई पटक मात्रै बनाउनु ठिक हुन्छ र बिल्कुलै सही प्रश्न। तर मैले राखेको प्रस्ताव भनेको दुई पटक बन्ने भन्ने मात्रै होइन, त्यो बनेको प्रधानमन्त्रीले पुरा 5 वर्ष काम गर्न पाउने पद्धतिको परिकल्पना पनि हो। त्यसैले संविधान संशोधन गरियो भने चारवटा स्टेपलाई क्रमशः लेखेर जानुपर्छ। पहिलो, संविधानमै प्रश्न लेख्नुपर्छ, प्रत्यक्षतर्फको सिट र लोकप्रिय मत प्राप्त गरेर सबभन्दा भएको ठूलो दलले 5 वर्ष सरकारको नेतृत्व गर्नेछ, दोस्रो या तेस्रो दलहरू प्रमुख प्रतिपक्ष किताबमा बस्नेछन्। यति भनिसकेपछि दोस्रो दलले मन्त्री बन्ने, तेस्रो दलले अर्को मन्त्री बन्ने, हामी दोस्रो भयौँ भने हामी 5 वर्ष बाहिर बस्न तयार हुनुपर्छ।
हामी सबभन्दा ठुलो पार्टी भएर पनि दोस्रो पार्टी एमालेको नेतालाई प्रधानमन्त्रीमा हामीले समर्थन गरेका छौँ र सरकारमा सामेल भएका छौँ। सरकार एमालेको नेतृत्वमा भए पनि सैद्धान्तिक र नीतिगत रूपमा देशलाई अगाडि बढाउने सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको नीतिगत नेतृत्व रहनेछ। हाम्रो विचारलाई बाद गरेर, हामीले अङ्गीकार गरेको नीतिलाई बाद गरेर, संविधानले स्थापित गरेको मार्ग दिशालाई, मार्गलाई बाद गरेर कोही अगाडि जान सक्दैन। त्यसैले हामीले भन्ने गरेका छौँ, संविधान संशोधन गरौँ जनताको पक्षमा, कुनै पार्टी विशेषको पक्षमा होइन, कुनै नेता विशेषको पक्षमा होइन। संविधानको कुन क्लजले जनताको हितमा काम गर्न बाधा पारेको छ? स्थानीय सरकारलाई जनताको हितमा काम गर्न केले बाधा पर्यो? प्रदेश सरकारलाई केले बाधा गर्यो? संघीय सरकारलाई केले बाधा गर्यो? आओस्, संविधान जारी भएदेखि यहाँसम्म राज्य सञ्चालन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधानको कार्यान्वयन कसरी भयो त्यसको समीक्षा गरौँ। संविधान बमोजिम जनताको हितमा काम गर्न सरकारले के के गर्यो संविधानभित्रबाट? अहिलेसम्म शिक्षा ऐन, संघीय शिक्षा ऐन बनेको छैन अहिलेसम्म। एउटै मात्र उदाहरण दिन चाहन्छु, धेरै भन्न पर्दैन मैले। त्यसैले शिक्षामा अराजकता छ। एउटै जिल्लामा पालिका पछि फरक फरक कानुन स्थानीय तहले बनाएका छन् संघीय शिक्षा ऐन नभएका कारण। त्यही कारण समग्रमा संविधानको कार्यान्वयनको समीक्षा गर्छौँ हामी। अब कहाँनिर त्रुटि छ, जनताको हितमा काम गर्न संविधानमा त्रुटि छ, हामी संविधान संशोधन गर्न तयार छौँ। संविधानको कार्यान्वयनमा राज्य सञ्चालकहरूको त्रुटि छ, राज्य सञ्चालकहरूलाई सुधार्न हामी तत्पर छौँ। राज्य सञ्चालकको त्रुटि छ, राज्य सञ्चालकले आफूलाई सुधार्नुपर्छ। संविधानमा कहीँ गल्ती छ, संविधान हामीले करेक्सन गर्नुपर्छ। संविधान कानुन बनाउन कहीँ सकेका छैनौँ, कानुन बनाउन तत्पर रहनुपर्छ काङ्ग्रेसले। अब।
धेरै धेरै धन्यवाद। सँगसँगै हाम्रो आज भवन उद्घाटनको कार्यक्रम पनि रहेकोले अगाडि
दुवैजनाले, तिनैजनाले।
धेरै धेरै धन्यवाद पुनित बंसल तथा अनिता बंसलज्यू। आगामी दिनमा पनि हामीले यहाँको धेरै धेरै धन्यवाद महालक्ष्मी आमा समूहलाई, यहाँहरूको आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोग।
यो देशका वृद्ध बुवा आमा जो सन्तान भएर पनि सहाराविहीन भएर भौतारिएर मानसिक सन्तुलन गुमाउनु पर्ने स्थितिमा बाँच्नुपर्ने बाध्यतामा पर्नुहुने ज्येष्ठ नागरिकप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। साथै आफ्ना जन्मदाता र कर्मदाताप्रति सदैव आफ्ना सन्ततिले गर्नुपर्ने कर्तव्यप्रति निष्ठावान भएर ज्येष्ठ नागरिकलाई दिने सम्मानमा हामी मेचीनगर लेडी जेसिस जगतदाता वृद्धाश्रम परिवार सदैव जुट्ने प्रतिबद्धता व्यक्त गर्दछु। संस्थाको परिचय। नेपालको पूर्वी भूभाग सूर्य उदाउने ठाउँ भनेर चिनिने सहर मेचीनगरमा क्रियाशील तथा ऊर्जाशील महिलाहरूलाई गोलबद्ध गरी सन् 2013 2070 सालमा स्थापना गरिएको मेचीनगर लेडी जेसिस मार्फत सन् 2072 सन् 2015 विक्रम सम्वत 2072 सालमा मेचीनगर 10 निवासी समाजसेवी आदरणीय दादाराम खनालज्यूसँग ज्येष्ठ नागरिक संरक्षण गृह निर्माणको परिकल्पनाबारे विचार व्यक्त गर्दै गर्दा उहाँले हामीप्रति देखाएको सद्भावले हामीलाई ऊर्जा थपिएको छ, मनोरञ्जन गराउने लक्ष्य लिएको छ। ज्येष्ठ नागरिक भनेको राष्ट्रको सम्पत्ति हो भनिन्छ। अभिभावक बिनाको घर संस्कार हुँदैन, त्यस्तै ज्येष्ठ नागरिक सम्मान नभएको समाज पनि सभ्य हुँदैन। त्यसैले ज्येष्ठ नागरिक हाम्रो देशका अभिभावक हुन् र हामीले सम्मान गर्नुपर्छ। वर्तमान परिप्रेक्ष्यमा देशको आर्थिक स्थिति कमजोर हुँदै गएको र घाँस बाँस कपासको निम्ति परिवारका प्रत्येक सदस्यले आर्थिक उन्नतिका लागि स्वदेशमा व्यस्त र कोही उच्च शिक्षाका लागि विदेशतर्फ लाग्नु स्वाभाविक छ। घरका बुवा आमाको रेखदेख गर्न छोरा बुहारी नाति नातिनाको समय नभएको भनौँ या बाध्यता, छोराछोरीसँगको बिछोडले बुवा आमाहरूलाई विभिन्न रोगले गाँजेको पाइन्छ। समयमा पौष्टिक आहारको व्यवस्थापन नहुँदा एक्लै बस्दा लाग्ने रोग एन्जाइटीको शिकार बनेको पाइन्छ।
रहेको छ। त्यसका लागि हामी सम्पूर्ण परिवार आभार, बुवाप्रति आभार व्यक्त गर्दछौँ र यो हललाई सम्पन्न गर्नका लागि हामीलाई मेचीनगर नगरपालिका सहयोगी दाताहरू र हाम्रो आजीवन सदस्यबाट प्राप्त भएको रकमले हामीले यो हल सम्पन्न गर्न सकेका छौँ। र हाम्रो जुन सोचाइ थियो, जुन हामीले जुन सपना थियो, त्यो सपनामा चाहिँ हामीले मेचीनगरका हाम्रो बुवा आमाहरू, जुन ज्येष्ठ बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई अहिलेको हाम्रो सबैको जीवनशैली व्यस्तताका बावजुद उहाँहरूसँग हामी समय दिन नसक्ने अवस्थामा चाहिँ हामीले मेचीनगर लेडिज एसोसिएसले चाहिँ यस्तो वृद्धाश्रम अथवा यस्तो सिनियर सिटिजन केयर सेन्टर भनेर चाहिँ जुन पहिला हाम्रो नामकरण भएको थियो, त्यो चाहिँ हामीले गर्न खोजेका थियौँ र हामीले त्यो गर्दा गर्दा पनि हामीले यतिको वर्षमा हामीले आज यो हलसम्म सम्पन्न गर्न सकेका छौँ। र अब चाहिँ सुविधा उहाँ बुवा आमाहरूको लागि सुविधायुक्त भवन बनाउनको लागि सम्पूर्णमा म अनुरोध गर्दै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर पाल्नुभएका आफ्नो महत्त्वपूर्ण समयलाई पनि थाती राखेर यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णमा म संस्थाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।